हेलो सबैजनालाई नमस्ते, म आकाश कन्याको तर्फबाट। आजको भिडियोमा चाहिँ म नेपालका दुई चर्चित गायिका एलिना चौहान र समीक्षा अधिकारीको बारेमा केही भिडियो बनाउन गइरहेको छु। म सबैलाई मनपर्नेछ, लाइक कमेन्ट गरिदिनु होला र चाहिँ स्किप नगरेर चाहिँ पुरा भिडियो हेरिदिनु होला भनेर चाहिँ एकदम अनुरोध गर्न चाहन्छु। समीक्षा बहिनीको बारेमा चाहिँ म छोटो दुई शब्द भन्नेछु, त्यो लास्टमा भन्छु म। अहिले फर्स्ट अफ अल चाहिँ म एलिना बहिनीलाई चाहिँ एलिनाको बारेमा केही भन्न गइरहेको छु। एलिना बहिनीलाई चाहिँ एकदम फर्स्ट अफ अल त एकदम हृदयदेखि नै सल्युट छ। तपाईँले जतिको आँट देखाउनु भयो त्यतिको आँट चाहिँ हाम्रो दिदीबहिनीहरूलाई चाहिँ नेपालको कुना काप्चामा छरिएका दिदीबहिनीहरूलाई चाहिँ देखाउनु पर्छ भन्ने म पक्षमा छु। तर तपाईँले चाहिँ अलि आँट देखाउनमा अलि लेट गर्नुभयो कि भन्ने जस्तो मलाई फिल भएको छ। तपाईँले चाहिँ हिजो विष्णुको चाहिँ एउटा लामो स्टाटस आइसकेपछि तपाईँले एउटा फोटो चाहिँ फेसबुकमा अपलोड गर्नुभएको छ। त्यो फोटो चाहिँ तपाईँले चाहिँ लगभग पहिले नै अपलोड गरेको भए सायद तपाईँले जो सोसियल मिडियामा नानाथरी सुन्नु पर्यो त्यो सायद सुन्नु पर्दैन थियो भन्नेमा चाहिँ म छु। किनभने चाहिँ मान्छेले चाहिँ तपाईँले भन्नुभयो मलाई यस्तो भयो उस्तो भयो, तपाईँको मुखबाट सुन्नुभयो, तर तपाईँले चाहिँ केही प्रमाण देखाउनु भएन। त्यही भएर मान्छेहरूले चाहिँ नानाथरी तपाईँको बारेमा कमेन्ट गरे। तर एउटा कुरा चाहिँ तपाईँ जस्तो मान्छे, तपाईँ जस्तो इस्ट्याब्लिस मान्छे, तपाईँ जस्तो सोसल फिगर मान्छे, तपाईँ जस्तो एकदम चर्चित सिङ्गरले चाहिँ छोटा मोटा चिजहरूलाई चाहिँ ध्यान नदिनु होला। किनभने चाहिँ सोसियल मिडिया भनेको यस्तो हो कि यहाँ एउटा लहर आउँछ, जस्तै बर्खा मासमा कसरी खोलाहरू खहरिन्छ त्यस्तै यहाँ एउटा लहर आउँछ। अहिलेको लहर भनेको तिमी हो। अहिलेको लहरमा तिमीलाई कमेन्ट आउँछ, अहिलेको लहर तिमी हो, तिमीले चाहिँ यो लहरबाट बच्नुपर्छ। किनभने चाहिँ तपाईँले यी चिजहरूमा चाहिँ ध्यान नदिनु क्या, तपाईँ आफ्नै काममा व्यस्त हुनुहोस्। ठिक छ, तपाईँले गर्नुभयो त्यसको लागि पनि हृदयदेखि नै तपाईँलाई धन्यवाद छ। तपाईँले चाहिँ आफूलाई लागेको कुरा चाहिँ तपाईँले चाहिँ जसको कमेन्टलाई तपाईँलाई चित्त दुखेको थियो तपाईँले चाहिँ त्यो मान्छेलाई बाहिर निकाल्नुभयो, एकदम त्यसलाई हृदयदेखि नै तपाईँको धन्यवाद भन्न चाहन्छु। तर चाहिँ तपाईँले अलि ढिलो गर्नुभयो क्या, यही चाहिँ पहिले गरेको भए सायद तपाईँले यतिको चाहिँ गाली खानु हुन्थेन होला। म चाहिँ विष्णुलाई के भन्छु भने चाहिँ, विष्णु सापकोटाज्यूलाई के भन्छु भने चाहिँ तपाईँले चाहिँ ठिक छ, तपाईँले स्ट्याटस लेख्नुभयो कि आफ्नो मनको कुरा तपाईँले नै भन्नुभयो, ठिकै छ, त्यसको लागि पनि तपाईँलाई पनि ठिकै छ। तर जो तपाईँले गर्नुभयो हामीले देखे, हामीले सुने, त्यस्तो चाहिँ नगर्नु। पैसाको घमण्ड चाहिँ नगर्नु। पैसाको त घमण्ड चाहिँ रावणको त रहेन भने तपाईँ त एउटा मान्छे हो होइन। तपाईँलाई के लाग्थ्यो कि एलिनाले चाहिँ तपाईँलाई पैसाको निम्ति बिहे गरेको, तपाईँ अस्ट्रेलियामा बस्नुहुन्छ तपाईँ पैसा बिहे गरेको भन्ने लाग्थ्यो होइन। ए भाइ, उसले दिनको 3वटा 4वटा गाना गायो भनेपछि दिनको 1.5-2 लाख रुपियाँ उसले कमाउँछ। तैँले अस्ट्रेलियामा बसेर कति कमाउँछस् होला? यदि उसले बस्न चाहनु चाहिँ अस्ट्रेलियाकै स्विजरल्यान्ड गएर बस्न सक्छ ऊ, उसँग त्यत्रो पैसा होला। किनभने चाहिँ 8-10 वर्षदेखि तपाईँको चाहिँ सिङ्गिङ क्षेत्रमा छ, पैसा त छ त उसँग। तर चाहिँ घमण्ड चाहिँ रावणको त टिकेन, तपाईँ त मान्छे हो। यही भन्न चाहन्छु तपाईँलाई। तपाईँको दिलमा चाहिँ केही छ, तपाईँको पनि केही भन्नु छ भने तपाईँले पनि भन्न सक्नुहुन्छ। उसको कुरा हामीले सुन्यौँ, तपाईँको कुरा पनि हामी सुन्न तयार छौँ। तर चाहिँ चुप्प बसेर चाहिँ केही हुँदैन। अब चाहिँ समीक्षा बहिनीलाई के भन्नु, समीक्षा बहिनीलाई चाहिँ हृदयदेखि नै एकदम माया छ, सपोर्ट छ, पहिले पनि सपोर्ट गरेकै हो, अहिले पनि सपोर्ट गर्छु। तपाईँ ढुक्क हुनुहोस्, तपाईँको करियर यहाँ छ, दोस्रोको करियर यहाँ छ, तपाईँ आफै बुझ्नुहोस्, मैले भन्नु केही छैन। 4वटा फिल्म खेलेको, 4वटा फिल्ममा पानी भन्न पाएको छैन। जनताहरूले हेर्छ, म्युजिक भिडियोको भ्युज आउनु भनेको चाहिँ, म्युजिक भिडियो हिट हुनु भनेको चाहिँ ठुलो कुरो होइन क्या। म्युजिक भिडियो त युट्युबमा हेरिन्छ, युट्युबमा त मान्छेले त्यसै सल्लाह पनि हेरिन्छ क्या। चार चारवटा फिल्महरूले पानी भन्न पाएका छैन। तपाईँको करियर यहाँ छ, उसको करियर यहाँ छ। तपाईँलाई एकदम धन्यवाद भन्न चाहन्छु, सल्युट भन्न चाहन्छु। तपाईँ जस्तो नारी नेपालकोमा चाहिँ हुनैपर्छ, यही भन्न चाहन्छु। बाँकी चाहिँ अब भिडियो कसैलाई मन पर्ला, कसैलाई नपर्ला, कसैलाई चित्त दुख्ला, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। मैले चाहिँ कसैलाई ठेस पुर्याउने तरिकाले भिडियो बनाएको होइन, तर चाहिँ मलाई दिलमा लागेको कुरा मैले भन्न गएको। तपाईँलाई चाहिँ के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। धन्यवाद भन्न चाहन्छु।